विशेष महाधिवेशन स्थलमा नेपाली कांग्रेसका नेता कार्यकर्ताबीच भयो झडप। नेता कार्यकर्ताबीच चर्काचर्की। कांग्रेसको महाधिवेशन स्थल बन्यो यस्तो। नेपाली कांग्रेसको महाधिवेशन स्थलमा प्रहरी परिचालन। प्रचण्डले रुकुम पूर्वमा रोजेसँगै नेकपा कालीकोटको 4 आकांक्षी। 1.5 वर्षपछि त्रिशुलीबाट सिमताल दुर्घटनाको एउटा बस फेला। पृथ्वीनारायण शाहको शालिगमा प्रधानमन्त्रीले गरिन् पुष्पगुच्छा अर्पण। म्याग्दीको घतानामा सडक कालोपत्रे हराएको 18 महिनापछि गाडिएको अवस्थामा बस फेला। बालेन लेख्छन्, घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्। वन्यजन्तु पीडित नागरिक समूहद्वारा काठमाडौँमा प्रदर्शन। भृकुटी मण्डपमा प्रतिनिधि दर्ताका उत्साह दिउँसो 1 बजे उद्घाटन हुँदै। विशेष होइन अवशेष महाधिवेशनमा तपाईहरूलाई स्वागत छ। दुई साता नबित्दै किन टुट्यो त रवि र कुलमान बीचको सहकार्य? सुदन गुरुङले गराएको सहकार्य टिक्न सकेन। रवि लामिछानेले फोन नै नउठाएपछि रासपासँगको एकता तोडिएको उनेपाका नेताको भनाई। नियमित अधिवेशन तोकिसकेको अवस्थामा विशेष महाधिवेशनको औचित्य छैन। नेपाली कांग्रेसका संस्थापन पक्षका नेताहरू विशेष महाधिवेशनमा 40% प्रतिनिधि पनि जम्मा नहुने जिक्र। कांग्रेसको विशेष महाधिवेशन पार्टी संगठन झन बलियो हुन्छ। गगन विश्व प्रकाश। हरेक सिजनमा नयाँ मान्छेलाई यहाँ भगवान बनाइन्छ। रेखा थापा। कांग्रेसको विशेष महाधिवेशनमा के के नीतिगत निर्णयको तयारी हुँदैछ? नाउपा प्रदेश सांसद चौधरी उज्यालो नेपाल पार्टीमा प्रवेश। पृथ्वीनारायण शाहको उपदेश आज पनि सान्दर्भिक छ। पूर्व राष्ट्रपति भण्डारी। कथित कलर रिभोल्युसन पछिको नियतलाई बुझ्न एमाले बाहेकका दलहरूमा समस्या देखियो। केपी शर्मा ओलीको जिकिर। केपी ओलीले अहिले पनि स्वीकार्न सकेनन् जेनजी आन्दोलन। जेनजी आन्दोलनको गर्दैछन् अपमान। र कांग्रेसको विशेष महाधिवेशनबाट के के निर्णय पारित होलान् त, कार्यान्वयन हुन्छन् कि हुँदैनन्, कति प्रतिशत जम्मा हुँदैछन् त प्रतिनिधि? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बिहानदेखि नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरहरू र्याली जुलुसका निम्ति व्यस्त हुन थालेका छन्, उनीहरूले बताएका छन्। आइतबारको कार्यक्रममा सम्बोधनमा रहेको सोमबार चाहिँ कार्यविधि बनाएर अगाडि बढ्ने योजना रहेको आयोजकहरूले बताएका छन्। यस्तो योजनामा नेतृत्व परिवर्तनको विषय समेत पर्न सक्ने सम्भावना उनीहरूले नकारेका छैनन्। कांग्रेस विशेष महाधिवेशनमा उपस्थित हुने प्रतिनिधिको संख्या महत्त्वको साथै वैधताको प्रश्न पनि छ। विशेष महाधिवेशन आह्वान भएसँगै नेपाली कांग्रेस फुट्न सक्ने सम्भावना देखिएको छ। नेपाली कांग्रेसको इतिहास दोस्रो पटक हुन लागेको भनिएको विशेष महाधिवेशनको पहिलो दिन जुलुस तथा सम्बोधनका कार्यक्रम सीमित रहने आयोजक समितिले बताएको छ। आइतबार 11 बजेदेखि विभिन्न 6 ठाउँबाट निस्कने जुलुस तथा र्याली आयोजना स्थल भृकुटी मण्डपमा पुग्ने छन्। करिब 12:30 बजेतिर सबै त्यहाँ भेला भइसक्ने हामीले ठानेका छौँ। विशेष महाधिवेशन व्यवस्थापन सचिवालय संयोजक मनोजमणि आचार्यले जानकारी दिएका छन्। त्यसपछि नेताहरूको सम्बोधनको कार्यक्रम राखिएको बताए। हामीले पार्टी सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, दुईजना महामन्त्री पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरू, पूर्व वरिष्ठ नेताहरू डाकेका छौँ। कतिजना आउनुहुन्छ थाहा छैन। सम्बोधनको कार्यक्रम 4:30 देखि 5 बजेसम्म सक्ने योजना रहेको छ, आचार्यले भनेका छन्। आफूहरूले महाधिवेशनको उद्घाटन सभापति देउवाकै हातबाट गराउने कोसिस गरेको उनले बताए। तर महाधिवेशनको निम्तो लिएर जाँदा सभापतिका स्वकीय सचिवले हेरेर फर्काइदिएको आचार्यले बताएका छन्। कति उपस्थित होलान् भन्ने विषयमा विशेष महाधिवेशनको निम्ति देशैभरिबाट करिब 30-35 हजार मानिसहरू उपस्थित हुने आयोजक टिमले बताएको छ। कुल महाधिवेशन प्रतिनिधि मध्ये 54.58% अर्थात् 2488 प्रतिनिधिले हस्ताक्षर गरेर यो विशेष महाधिवेशन माग गरेका हुन्। तीमध्ये 25-30 जनाले सामाजिक सञ्जालबाट आफ्नो समर्थन फिर्ता लिएको बताइएको पाएका छौँ भने 200-300 थप प्रतिनिधिहरू समर्थन गर्ने र भाग लिन त्यहाँ आउन लागेको भन्ने जानकारी पाएका छौँ, आचार्यले बताए। उपस्थिति प्रतिनिधिले बिहान 9 बजेदेखि नाम दर्ता गराउने कार्यक्रम रहेको उनले बताएका छन्। महाधिवेशनको दोस्रो दिन सोमबार चाहिँ विभिन्न प्रस्तावबारे छलफल हुने कार्यक्रम रहेको छ। आइतबार सभापति अनि संस्थापन भनिएको पक्षको उपस्थितिमा विशेष महाधिवेशन अगाडि बढ्ने आशा आफूले राखेको आचार्यले आइतबार बिहान बताए। सोमबार चाहिँ पहिलो काम भनेको बिहान 8 बजे बन्द सत्र सुरु हुन्छ। वरिष्ठ सदस्यले त्यसको अध्यक्षता गर्नेछन् अनि सुरुमा विशेष महाधिवेशन कार्यविधि 2082 पास हुनेछ, आचार्यले भनेका छन्। सोमबारको बन्द सत्रमा विभिन्न राजनीतिक सांगठनिक प्रतिवेदन पेश हुनुका साथै निर्वाचन घोषणा पत्रको बारेमा पनि छलफल हुने कार्यक्रम रहेको छ। साथै प्रदेशका 7 समूह, काठमाडौँ उपत्यकामा एक समूह अनि।
अनि विदेश स्थित सदस्य तथा भातृ संगठनहरू एक समूह गरी 9वटा समूहसँग छलफल गरिनेछ। ती समूहका नेताले बन्द सत्रमा प्रस्तुति गर्नेछन् र बन्द सत्रले निर्णय गर्ने जनाइएको छ। यसो भइरहँदा नेपाली काङ्ग्रेसमा किचलो पैदा भएको छ। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ भने सभापति देउवा टसको मस नभएको जनाइएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी सुरु भएको छ। उता महानगरपालिकाका मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको प्रस्तावित उम्मेद्वार बालेन्द्र शाहले राष्ट्रिय एकताको दिवसको अवसरमा शुभकामना दिँदै घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन् भनेर बताएका छन्। पृथ्वी जयन्तीको अवसरमा आइतबार सामाजिक सञ्जाल मार्फत उनले राष्ट्रिय एकता दिवसको शुभकामना दिए। घुस लिने र घुस दिने सबै राष्ट्रका शत्रु हुन्, बालेनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। राष्ट्रिय एकता दिवसको शुभकामना समेत उनले प्रकट गरेका छन्। नेकपा एमालेको भदौ 23 र 24 गतेको घटनालाई हेर्ने सन्दर्भमा मूलधारका लोकतान्त्रिक दलहरू अन्यलमा पर्दा विध्वंसको पक्षधरहरू एकजुट भएर गलत भाष्य सिर्जना गर्न खोजेको निष्कर्ष निकालेका छन्। तर एमाले उनीहरूको भाष्यलाई खारेज गर्न एक हदसम्म सफल भएको समेत दावी गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटिको दोस्रो बैठकमा गरेको ब्रिफिङ डिप स्टेट र कलर रिभोल्युसन बारे दलहरू प्रष्ट हुन नसकेको उल्लेख छ। जेनजी आन्दोलनको नाममा गरिएको विध्वंस डिप स्टेटसले गर्ने कलर रिभोल्युसनको विश्वव्यापी अभ्यास नेपालमा पनि भएको एमालेको निष्कर्ष रहेको छ। एमाले भनेको छ, नवयुवाको प्रदर्शन र त्यसलाई अपहरण गरेर गरिएको विध्वंसलाई छुट्याएर हेर्ने र कथित कलर रिभोल्युसन पछिको समग्र अन्तर्वस्तु र उद्देश्य र नियतलाई गहिराइसम्म साथ बुझ्न दलहरू पनि समस्या देखियो। घटना केन्द्रित विश्लेषण, व्यक्ति केन्द्रित बहसले यति गहिरो षड्यन्त्रलाई बुझ्न केही समय अलमल सृजना गर्यो। नेकपा एमालेका सामु समेत अरू दलहरूका सामु सम्हालिने अगाडि बढ्ने, नयाँ जोखिमको सामना गर्ने र मुलुकको राष्ट्रिय हित, लोकतन्त्र र संविधान रक्षाका लागि नयाँ संकल्पका साथ अगाडि बढ्ने चुनौती थपिएको अवस्था रहेको बताइएको छ। एकातिर पुराना दल र अर्कोतिर नयाँ दल बीचको ध्रुवीकरण भनेर चर्चा गरिए पनि यति बेला मुलुकको राजनीति कुनै राजनीतिक दर्शन, विचारधारा र मुद्दामा होइन, भदौ 24 को विध्वंसलाई वैधता दिने कि त्यसलाई अस्वीकार गर्दै लोकतन्त्रलाई पुनः स्थापित गर्ने भन्ने विषयमा राजनीतिक ध्रुवीकृत हुन थालेको छ। धम्की, घृणा, निषेध र हिंसाको बलमा लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन सम्भव नभएपछि आफूहरूले गराएको निर्वाचनको माध्यमबाट पनि लोकतान्त्रिक शक्तिहरूले पुनरागमन गर्ने देखेपछि विध्वंसका पक्षधर एक ठाउँमा उभिन खोजिरहेको अवस्था भएको केपी ओलीले आरोप लगाएका छन्। एमाले पार्टीहरूमा युवाको प्रतिनिधित्व हुनुपर्छ भन्ने यो नयाँ युवा पुस्ताको मागलाई एमाले महाधिवेशनबाट हामीले विशेष व्यवस्था गरेर कार्यान्वयन गरेको विषयलाई समेत अध्यक्ष ओलीले प्राथमिकता दिएका छन्। यसले एमाले जेनजीका जायज मागको पक्षमा रहेको र तर उनीहरूको आन्दोलन अपहरण गरेको विध्वंस मचाउने प्रति निर्मम बनेको सन्देश दिन चाहेको देखिन्छ। एमाले केन्द्रीय कमिटिको जेनजी पुस्तादेखि पार्टी निर्माणको अग्रज पुस्ताको समेत प्रतिनिधित्व गराएर पार्टी नयाँ आवाजलाई गम्भीरताका साथ सुन्छ भन्ने देखाउन खोजिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा कालीकोटका नेताहरू आज पुस 27 गतेदेखि उम्मेद्वार छनौटमा सक्रिय भएका छन्। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफूले रुकुम पूर्वबाट प्रतिस्पर्धा गर्ने करिब निश्चित भएको बताएपछि कालीकोटका नेताहरू उम्मेद्वार सिफारिसमा होमिएका छन्। यही पुस 17 गते कालीकोटबाट प्रतिनिधित्व गर्ने नेकपा केन्द्रीय सदस्यहरूको बैठकबाट प्रचण्डको एकल नाम सिफारिस गरिएको थियो। त्योसँगै पार्टीमा कालीकोटबाट उम्मेद्वारका आकांक्षी चुप थिए। कालीकोट भन्दा अगाडि प्रचण्डको नाम रुकुम पूर्व 1, महोत्तरी 3, सिन्धुली 2, कास्की 3 लगायतका निर्वाचन क्षेत्रबाट सिफारिस भइसकेको थियो। शनिबार पुस 27 गते रुकुम पश्चिममा नेकपा जिल्ला कमिटिले आयोजना गरेको एकता घोषणा सभामा प्रचण्डले आफू रुकुम पूर्वमा आउने निश्चित करिब भइसकेको बताए। त्यसपछि कालीकोटबाट नेकपाका कसले निर्वाचन लड्छ भन्ने चासोको साथ हेरिएको छ। जिल्लाबाट यससँगै नेपाली काङ्ग्रेसका युवा नेता भूपेन्द्र जङ साई लगायत आकांक्षीहरूको नाम सिफारिस भइसकेको छ। नेकपा एमालेबाट नागेन्द्र साईको नाम पनि एकल सिफारिस गरिएको छ। नेकपा माओवादीका नेता खड्क बहादुर विश्वकर्माको नाम पनि पार्टीमा एकल सिफारिस गरिएको थियो। नेकपा कालीकोटका नेता डम्बर बहादुर साईले प्रारम्भिक चरणमा 4 नेताको आकांक्षा राखेको बताए। उनीहरूबीच छलफल भइरहेको साईले जानकारी दिए। उनका अनुसार नेकपामा महेन्द्र बहादुर साई, जीवन बुढा, लक्ष्मी प्रसाद चौलागाई, मनबहादुर सिंह सहितको छलफल भइरहेको छ। साई, बुढा र चौलागाई पूर्व माओवादीका हुन्। सिंह रामराजा प्रसाद सिंह र समूहबाट एकतामा आएका व्यक्ति हुन्। महेन्द्र साई दोस्रो संविधान सभा निर्वाचन 2070, प्रदेशसभा सदस्य निर्वाचन 2074 र प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 मा निर्वाचित सांसद र संघीय सरकारका पूर्व मन्त्री तथा कर्णाली प्रदेशका मुख्यमन्त्री भइसकेका व्यक्ति हुन्। जीवन बुढा राष्ट्रिय सभाका पूर्व सांसद हुन्। चौलागाई र सिंह भने हाल कुनै निर्वाचनमा उम्मेद्वार नबनेको अवस्था रहेको छ।
उता भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछि देश आफैमा संवैधानिक सङ्कटबाट गुज्रिरहेको छ। देश सामान्य ढङ्गले चलेको देखिए तापनि यो सामान्य अवस्था होइन। फागुन 21 गते प्रतिनिधि सभाको लागि निर्वाचन घोषणा गरिएको छ, तर नयाँ र पुराना राजनीतिक दलहरूमा आम जनतामा हुने चुनाव हुने नहुने अन्यल अझै सिर्जना रहेको छ। नयाँ र पुराना सबै राजनीतिक दलहरू आन्तरिक रूपले गुटबन्दीको शिकार छन्। यसै क्रममा लामो इतिहास बोकेको सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेस अहिले इतिहासकै कठिन मोडमा रहेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बहुमतको आधारमा निर्णय गरेर पार्टीको 15औं महाधिवेशन मिति वैशाखको अन्तिम हप्तामा लगेको तोकेको छ। तर केन्द्रीय समितिकै केही पदाधिकारी लगायत सदस्यहरूले विशेष गरी महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वले आज विशेष महाधिवेशन उद्घाटन गर्न लागेको छ। यसरी केन्द्रीय कार्य समितिको निर्णय सहमति विपरीत बोलाइएको महाधिवेशनको वैधानिकता व्यवस्था के छ, नैतिक धरातल के छ, यस प्रकार बोलाइएको महाधिवेशनले पार्टीको आन्तरिक र बाह्य जीवनमा के प्रभाव पर्छ भन्ने विषयमा यो आलेख केन्द्रित रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाकै शब्द सापटे लिने हो भने उनले बारम्बार भनेको सुनिन्छ, भदौ 25 गते भन्दा पहिलेको नेपाल र आजको नेपाल एउटै होइन। यसमा पंक्तिकार 100% सहमत छन्। वास्तवमा आजको नेपाल र जेनजी आन्दोलन भन्दा पहिलाको नेपालमा व्यवस्था आम नेपाली युवाको सोचमा देशको राजनीतिक परिस्थिति नितान्त फरक छ। त्यही नेताहरूको तत्कालीन अवस्थामा 2078 सालमा 14औं महाधिवेशनका लागि चुनिएको महाधिवेशन प्रतिनिधिले तत सालको मङ्सिरमा नेपाली काङ्ग्रेसको हाल सभापति पदाधिकारी लगायत केन्द्रीय सदस्यहरूलाई 4 वर्षका लागि निर्वाचित गरेका थिए। त्यस बखतको फरक व्यवस्था, फरक सोच, फरक विचार भएका मानिसहरू महाधिवेशन प्रतिनिधिका रूपमा चुनिएर आएका थिए। त्यस बखतको फरक समयमा चुनिएका महाधिवेशन प्रतिनिधिले के अहिले भदौ 25 गते भन्दा पछिको नेपालको अवस्था युवाहरूको भावना र चाहनालाई प्रतिनिधित्व गर्न सक्छन्? यदि सक्दैनन् भने उनीहरूले जेनजीको भावनाको प्रतिनिधित्व गर्ने नैतिक आधार के? उनीहरूको कुन नैतिकताको आधारमा जेनजीलाई स्वीकार्य हुने नेतृत्व निर्वाचित गर्न सक्छन्? उनीहरूले कुन नैतिक धरातलमा टेकेर नयाँ युवाको, नवीन युवाहरूको हक हितको निम्ति निर्माण गर्न सक्छन् भन्ने प्रश्न पनि अहम रूपमा उठेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र उज्यालो नेपाल नेपालका अध्यक्ष कुलमान घिसिङ बीचको राजनीतिक सहकार्य तथा एकता प्रक्रिया 2 साता नबित्दै भङ्ग भएको छ। गत पुस 14 गते भएको सम्झौता अनुसार घिसिङ राजसभाको उपसभापति बन्ने र दुवै पार्टी एकताबद्ध हुने घोषणा गरिएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले यो सम्झौताको साक्षी समेत बसेका थिए, तर शनिबार दुवै पक्ष एकता प्रक्रिया अगाडि नबढ्ने निर्णयमा पुगेका छन्। राजसभाले उनीसँगको एकता सम्झौता पार्टीको सचिवालय वा केन्द्रीय समितिबाट अनुमोदन नभएको बताउँदै यो केवल प्रक्रियागत रूपमा मात्रै रहेको जनाएको छ। रासपाका अनुसार सम्झौताले सांगठनिक अस्तित्व पाइसकेको थिएन। रासपाले घिसिङ पक्षबाट धेरै पदाधिकारी पद शक्ति बाँडफाँडको माग आएको, लोकतन्त्रको मूल्याङ्कनको अभ्यासमा परिमार्जनको विषय तथा समानुपातिक र प्रत्यक्ष उम्मेद्वार छनौटमा जोखिम रहेको बताए हुँदा एकता सम्भव नभएको जनाएको छ। यता कुलमान घिसिङले रासपाले एकतर्फी रूपमा घोषणा गरेको आरोप लगाएका छन्। शनिबार नै उनीपाका अध्यक्ष चयन भएका घिसिङले पत्रकार सम्मेलनमा भने, हामीले अन्तिम समयमा एकता अगाडि बढाउने प्रयास गरेका थियौँ। मैले आफूलाई रासपाको साधारण सदस्य बनाएर पनि बस्ने हाम्रा केन्द्रीय समिति सदस्यहरूलाई केही स्थान दिने प्रस्ताव राखे। उनले पदको मोलमोलाइको आरोप अस्वीकार गर्दै समावेशिता, संघीयता जस्ता संवैधानिक विषयमा पूरक सम्झौता गर्न खोजेको तर रासपाले ढिलाइ गरेको बताए। त्यसले उनेपालाई ठूलो क्षति पुगेको उनको भनाइ छ। एकता प्रयास भङ्ग भएसँगै घिसिङले उज्यालो नेपाल पार्टीमा निरन्तरता दिएका छन्।